के छ बब्लु?
ए दाइ ठिक छ।
फोन गर्यो सबैलाई?
लगभग सबैलाई फोन गरिसकेँ, बाटोमा आउँदै हुनुहुन्छ अरे।
ओ राजा नमस्कार, आराम हुनुहुन्छ? के छ राजा?
हेलो सर नमस्ते। हेलो बब्लु, के छ?
के छ?
ठिक छ सर, आराम ल
हुनुहुन्छ? ठिक छ।
नमस्कार। अलिक ढिला भयो क्या आउनलाई?
छैन, ठिक छ।
दाइ नमस्ते। नमस्ते दाइ।
हेलो हेलो नमस्ते।
सरी थोरै ढिला भएँ म है।
आऊ आऊ,
5 मिनट ढिला हो।
सरी।
ल बस।
अञ्जली रक बनता है। सन्चै छौ?
ठिक छ।
कति व्यस्त है, भेट्नै गाह्रो।
आफूलाई कसले भनिदियोस्।
बस। ल thank you so much, सबैजना व्यस्त हुनुहुन्थ्यो होला है। त्यस्तो केही छैन। बोल माया गरेको पनि एक वर्ष भइसकेछ।
एक वर्ष त भइसक्यो है। जेठमा 4 गते रिलिज गरेको, जेठको 4 एक वर्ष भयो।
अनि यही टिमले केही एउटा नयाँ काम गरौँ कि भनेर तपाईँहरूलाई सल्लाह गर्नको लागि बोलाएको।
आहा हो र, कस्तो खुसीको कुरा।
र खुसीको कुरा अर्को पनि छ कि यसपालि चाहिँ हाम्रो यो प्रोजेक्टलाई सिटी एक्सप्रेसले अलिकति सपोर्ट गर्ने भएको छ।
वाह,
जे होस् एउटा ब्रान्डसँग जोडिन पाउनु पनि हाम्रो एउटा लोकगीतको लागि खुसीकै कुरा हो होइन। तपाईँहरूको लागि गिफ्ट पनि छ एक एकवटा सिटी एक्सप्रेसको तर्फबाट। यो सबै लगाऊँ न, कस्तो हुन्छ है। ल हाम्रो पवन सिमखडा सरलाई पनि थियो एउटा, अब अमेरिका हुनुहुन्छ।
ठिक, मलाई अलिकति ठुलो भयो है, लामो भएको छ।
मलाई ठिक्क भएछ।
ल राम्रो देखिएको छ, कस्तो च्याक्कै छुट्याए जस्तो भयो केटाहरूको।
ठिक छ ठिक छ, राम्रो देखिया छ।
ल म हजुरलाई अलिकति कन्सेप्ट सेयर गरौँ है।
ओके ओके ओके। त्यो पेपर ल्याउ त। यो हराइसक्यो क्या हो?
नयाँ कन्सेप्ट
एक्साइटेड एक्साइटेड।
के चाहिँ हो है?
सो कथा र गीत यही हो, कस्तो लाग्यो?
ठिकै हो, पहिला जस्तो चाहिँ लागेन मलाई चाहिँ खासै।
होइन, सधैँ रुवाउनु पनि भएन, भिडियो चाहिँ राम्रो बन्छ, राम्रो बनाउने कोसिस गर्ने हो हामीले होइन। जे होस् कहिलेकाहीँ रमाइलो पनि दिनु पऱ्यो नि त, कति रुवाउनु यार, आफै रोइन्छ।
मलाई चाहिँ पहिलाको जस्तै सेन्टी रुने होला भनेर सोचेको थिएँ, तर रमाइलो रहेछ।
होइन, रोएर पुगेको छैन र अझै।
यो चाहिँ खासमा बोलमाया भन्दा पहिलाको स्टोरी हो क्या।
ए भनेपछि बाहुबली नै बन्न लागेको छ।
ल जे होस्, अब हामीले त काम राम्रो गर्ने हो होइन, आफ्नो तर्फबाट। सधैँ बोल माया जस्तो बन्छ भन्ने पनि हुँदैन होइन, त्योभन्दा अझै राम्रो बन्न पनि सक्छ अथवा त्योभन्दा ठिकै बन्न पनि सक्छ होइन। हामी त्यस्तो एक्सपेक्टेसन राखेर काम नगरौँ, आफ्नो तर्फबाट काम गरौँ। सो एउटा डेट राखेर हामी सबैजनाले यति गते हाम्रो नयाँ गीत, हाम्रो बोलमाया टिमको नयाँ गीत आउँदैछ भनेर सबैजनाले बोलाउँ न त, कस्तो हुन्छ?
यसो गरौँ, हामी भन्दा नि तपाईँहरू बोल्नु, हामी त अब।
हामी नबोलौँ, हामीलाई चाहिँ आउँदैन यस्तो बोल्न सोल्न होइन, हामी पछाडि नै ठिक छौँ, त्यो नबोलौँ।
त्यसो भए यसो गरौँ नि त दाइ, शान्ति दिदी अनि अञ्जली दिदी बोलाउनु त तिनजना, त्यो हो ठिक हुन्छ।
हुन्छ हुन्छ।
त्यो अञ्जलीलाई फेरि मेकअप चाहिने होला।
दाइ पनि जे पाए त्यही।
त्यसै राम्रो छ नि।
Natural beauty.
नमस्कार, म हुँ गायिका शान्तिश्री परियार।
नमस्कार, म कलाकार अञ्जली अधिकारी।
नमस्कार, म कलाकार प्रकाश सपुत
अग्रज गायक नारायण रायमाझीज्यूसँग मैले गाएको
मैले अभिनय गरेको
र मैले सिर्जना, निर्देशन र निर्माण गरेको
बोलमाया गीतलाई
असाध्यै मन पराइदिनु भएकोमा
धेरै धेरै धन्यवाद।
र बोलमाया आएको ठिक एक वर्षपछि
अर्थात् यही जेठ महिनामा
हाम्रो नयाँ गीत आउँदैछ,
र आशा छ यो गीतलाई पनि
उत्तिकै मन पराइदिनु हुनेछ।
याद गर्नुहोला, यही जेठ 11 गते।
यही जेठ 11 गते।
हे ल सुरु गरौँ।